नमस्ते। यो साना साना यी बिरुवाहरू चाहिँ यो चाहिँ आइएसआइएस भित्र सेतो बाहिर पहेँलो भएको को प्रजाति हुन्। यिनीहरू चाहिँ करिब 100 बोट हामीसँग छन् यी साना साना, र केही चाहिँ ठुला बोटहरू पनि छन्। यी चाहिँ अब आउँदो सिजनमा अब यो वैशाख जेठ पछाडि चाहिँ फल दिन्छन्। पोहोर पनि फाटाफुट्टा फुलहरू देखिएको थियो भने बाँकीहरू चाहिँ हामी अहिले चाहिँ यो थोरै सङ्ख्यामा भएको हुनाले र धेरै टाढाबाट ल्याएको हुनाले हामी विस्तार गर्ने क्रममा छौँ। जति चाँडो चाहिँ यसलाई विस्तार गर्यो, त्यो चाँडो बढायो, त्यति चाँडै चाहिँ यसको यो फुल लागेर फल्न थालिसकेपछि अनि फेरि बिरुवाको लागि पनि तयार हुन्छन्। अहिले चाहिँ हाले चाहिँ भर्खर यसमा अब गोड्ने काम सकेर हामीले यसलाई मल हालिसकेर अब यसरी यहीँ गोडेर निस्केको यहीँको झारहरू सुकेका थिए, तिनै सुकेको झारहरूबाट चाहिँ हामीले यसरी मल्चिङ गरेका छौँ। यो थोपा सिँचाइको पाइपको पानीको पाइप बाहिरै छ, यसलाई चाहिँ हामी भित्र राख्छौँ ताकि पानी चाहिँ बाहिर झारमा यो माथि मल्चिङको जुन मल्चिङ गरेको झार छ यसमा चाहिँ यसले सोचेर अलिकति वेस्टेज नहोस्, थोरै बाहिर नपरोस्, घाममा नपरोस्, भित्रभित्रै परोस् भन्नको लागि यसलाई तर छोपिदिन्छौँ। यसरी चाहिँ अब अर्को साल यसबाट यो इजरायली गोल्ड भन्छ आइएसआइएस, कसैले अस्ट्रेलियन येलो पनि भन्छ, छोटकरीमा यसलाई आइएसआइएस भन्छ। यी बिरुवा चाहिँ यस प्रकारले चाहिँ हुर्किँदैछन्। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।